कस्तो डरलाग्दो सर्प माता पछि फेरि आयो एकजना कामाख्या माता। कामाख्या माताले ती शिला ढुङ्गालाई हिन्दी भाषामा बोलिरहेको छ, नेपाली भाषामा बोलिरहेको छ, बङ्गाली भाषामा बोलिरहेको छ, विभिन्न भाषामा बोलिरहेको छ। आखिर के हो त? ती शिला ढुङ्गामा रहेको देवताले नबुझेकै कारण हो या के हो त? यस भिडियोमा सम्पूर्ण जानकारी गराएको छ। यस भिडियोलाई अन्तिम समय सक्दो सेयर गरिदिनु होला। र अब फेरि प्रकाश भुजेल आउने भएको छ, अब के हुन्छ त त्यहाँको माहौल, त्यो सम्पूर्ण भिडियो तपाईहरुलाई अपडेट गराउनेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै जानुहोला।
महारानी सापो देवी आसे, महारानी आसे, सापो देवी आसे, आकड़ा जलकन्या देवी आसे, पंचकन्या तामो युमा महारानी काले ते दो अलग अलग हाँ अलग अलग से ना ठेले बिस हो अलग अलग हाँ तुम्हारे खिबेला से थंगा मा मिला हाजे लोका मा हेता सांगे बो धाबा लागा मिने आसो लागे छ। हाँ हाँ तामो तामे खोलो तामे खोलुम तामे खोलुम तामे खोलुम आखेना सेला खोछे। हाँ साते तोला के मिना हाते देउरो पेलांगा बना हेसो जिला के मिने बिया तोरी से कता बना सेलांगा हा सोराई तिपिला सोंगा बे त्याबारे गोछाली आता मंगुना मे बिया आले से स्यांगिलो बछु आम्बा देवी रासो थांगु निसी काला मखम होम दाबी सो हाँ सी हाते लगा हाँ सी तातो हाँ पालेको सन्त आंधे बेला सो बचा हाँ सी नाकी सोलो भाइ तासे हाँ बातीको लोसो नाबी आलो सो तेमे लागास सोबाला मागे ओ खाना लेते आसे सो भागा देवी शक्ति ओखमना सब ऊपर लेखे हाँ जालेको मै भेदा बेला से जोंगा में दादा ले पालांगे औसो दे दाखिन अलस सांगा बता थे तारीको चाले बतारा को सुनि मानिसा तोंगे बता इसियो देदा नमा सब तांगो छोते साबी तो खम सांगेरो आई दालेंगा बासी सामलो कपा हाँ देसी आती थाई तमरो देवी आसी का भूत प्रेत आसी हाँ तो दे आते सिला तो खरमाई हाँ ताकरे पुण्य ताकरे पंचमी आखे बिरे से सब क्षमा पूजा हिकलमा ओखाना साइड एखाना स्थान दिया से भूत प्रेत तो खामिने आता मेन शिला ताकम ना पूजा पाठ करছে तानी ए ओठाक्ने तो एकटोने ता प्रत्येक पंचमी आखड़ा पर पूजा करेছে। अब ते একটনে বাতি আসলা আছে क्षमा पूजा আছে लांगामा सोंगा बाती बेला আছে महारानी आकोते आता मुन्दुमा बाती बेला छ महारानी पूजा तो पंचकन्या लेके पिता माने से ये तो ब्राह्मण खेते ना हवन अग्नि पंचतत्व ते खलामा पंचकन्या का अर्थ क्या था पंचतत्व एक तो शिला देखनमा एक देवी तो जो जानकी माते था भूमि से आती था भूमा पूजा तो गंगा माते आले से तो जो कुंती आता है ना तो सूर्य से विधान जल से का नाम पूजा तो अग्नि पूजा वायु पूजा एक तो ना वायु तक ना भूत प्रेत होते वायु आते कनमा से है ना वायु तक ना हां इता चटानी देखनमा वायु मिट्टी बे तक वायु आता सब भूत प्रेत कना मानसाई कोले से धूप डाले से कना ए पंडित नहीं कर सकते त उता पूजा पावन हवन एत कना करि सक ए भूत प्रेत कनमा मुन्दुम रिन्दुम मुन्दुम एकना मानलाई से ओ मुन्दुम ताबिला सो समोस करे से तके आटो शिला थाकना ईशान विराजमान इखाना একটা মন্দির নাই, একটা মন্দির নাই আছে তার খোলা একটা ছত্রি দেখিছো কি কি মা ইকনা সংসারী মা সংসার ডুলনি का ताली से একটা এক ছতরি যেটা পাথিবারা মারা আছে একটা মেন সেলা একটা বিনা টচ পূজা করি টেকালা কেবল দো टच করছে তো जो निष्ठा से पूजा करिस जो पुजारी
ना ये इसके है ना इस जिला के नमूना देवस्थल है ना पाव के पाथीबारा है ना,
ये तो पाव नहीं ये तो जैसे महापाथीबारा है, महापाथीबारा है।
हाँ है ना इसका
मां पाव नहीं ढाकनो सोसे सात बहिनी खेला माथि अथवा जेठी बहिनी आके ये तो शक्तिपीठ है, सिद्धपीठ है ना, शक्तिपीठ। हाँ शक्तिपीठ है, मैं तो स्वयं सिद्ध है ये।
इधर से जब से इधर से
हाँ हाँ सेम है, माँ विराजमान है, मैं फोन में दिखा सकती हूँ। सेम पाथीभरा पंचकन्या पाथीभरा है, शिला में पंच कोई फर्क नहीं, कोई फर्क नहीं, कोई फर्क नहीं।
है ना,
जो फर्क होता है उसको मेरे साथ बुलाओ, कोई फर्क नहीं है।
अगर कोई बोलेगा कि ये माता नहीं है,
बोलाओ, हाँ ये चमत्कार तो हम नहीं दिखा सकते, लेकिन शिला में मैं साक्षात माँ को दृश्य दिखा सकती हूँ आप लोग को अभी कोर के।
अच्छा।
शिला में तो हम नहीं टच कर सकते, लेकिन फोन में माँ साक्षात विराजमान है। महिषासुर के हाथ को सिर को पकड़ते हुए माँ विराजमान है सिर में, शिला में।
है ना, इसका मूल शिला के दाएं बाएं क्या है?
इसमें दाएं बाएं शिकारी चलते हैं वनवासी के में।
इसके मूल
ये तो पंचकन्या है ना, पंचकन्या क्योंकि माता जी के शरीर में जो शिला उत्पन्न किया है उनके बड़े में महारानी है।
पंचकन्या के साथ शिकारी है ना, माता के पूछता हो जो जन्म देता ना
वो आती है। मेरे माँ ने, मैं कामाख्या से आई हूँ ये इसके लिए और उनके माता के लिए, कि मैं साधना के लिए गई थी 7 दिन के लिए, तो माँ ने मेरे को भेजा है, उनको भी लेकर आना है, उनको बहुत अपमान हो रही है और ये शिला भी विचलित हो रही है, दोनों को लाकर तेरे को यहाँ मेरे काम इतना ही, दोनों को संगम करना है। पंचमी के तिथि में वो खुद आकर पूजा करेगी क्षमा पे। हाँ
उत्खनन किया, जिस माता ने उत्खनन किया वो माता यहाँ आएंगे कि नहीं आप बुलाएंगे?
आएंगे? आएंगे, वो मेरे जिम्मेवारी। आपको साथ, क्योंकि आप लेना जाना पड़ेगा यहाँ का लोग, मैं जिम्मेवारी मेरा है। हाँ।
हाँ लेना, हम आज ही जाने वाले हैं, माँ के मेरे को वहीं भेजा है, हाँ हाँ चलो चलना है।
वहीं जाएंगे, आपके साथ जाएंगे हम भी।
पंचमी के दिन क्षमा पूजा करना है छोटी सी, फिर बाद में आप जितने लंबे हैं।
आप उसको समझा सकती है।
हाँ, मैं उनके बाद में कल आने वाली थी, उन्होंने मना किया क्योंकि अब ढेर सारे ड्रेस दे रहे हैं, उनको प्रॉब्लम हो रही है। तो मैंने बोला अगर मेरे माँ ने कामाख्या से मेरे को भेजा है, क्योंकि मैंने उनको बोला आपके गुरु इंडिया के हैं, आपके गुरु अभी नहीं आ सकते, मेरा गुरु भी इंडिया के है, क्योंकि मेरे गुरु इंडिया के, मेरे गुरु ने आपको पास भेजा है, आपको आपके माँ को पूछो और आपको गुरु को पूछो।
वो माता आके इसको सिद्ध करना पड़ेगा। यहाँ उनले निकाल दिया ना।
ऐसे सिद्ध नहीं, वो पूजा पाठ कर सकती है, वो अभी सिद्ध नहीं कर सकती, ये स्वयं सिद्ध है, क्या सिद्ध करना पड़ेगा, वो भगवान स्वयं में सिद्ध है। शिला इतना दिव्य है, माँ को आकर ऐसा बोलना है कि मैंने आज आपने मेरे को जो कृपा दिया है वो कृपा के वजह से मैंने ये शिला को दिया है, ऐसे मैं आपके हृदय में रखकर यहाँ से सामान आपको पूजा करके संपूर्ण लोक को, जगत को कल्याण के लिए मैं सौंप रही हूँ। लेकिन एक बात, आपको एक छोटी सी प्रतिमा बनाकर उनको मंदिर में ससम्मान भेजना चाहिए, क्योंकि ये शिला उनका हकदार है, वो उनका मान सहित सामान छोटी से एक यहीं के मिट्टी के ये इसका मिट्टी उठाओ और एक माँ पाथीभरा का प्रतिमा बनाओ, या कोई तामा का भी मिल जाएगा, वो तामा का प्रतिमा में सोलह श्रृंगार करके माता को श्रृंगार करके यहाँ उनका सिर उठाकर यहाँ यहीं रखकर पूजा करके, हाँ, और उसको चुन्नी बांधकर एक सिर उठाना है, कुछ नहीं करना है। तो उनके हमसे जो गलती हुए।
हाम्रो बाबा सम्पत्ति नै हो कि होइन?
यताबाट पनि माताहरू आइपुगेको छ।
एउटा दैविक शक्ति प्रयोग गरेर के रहेछ, दुधको दुध पानीको पानी चाहिँ ठ्याक्कै छुटाउनु पर्यो। यहाँ विभिन्न किसिमको अहिले यहाँ आयो, परा परा उठ्यो होइन, हो त्यो चाहिँ के हो, सत्य हो कि होइन?
होइन, हेर्नु हजुर हुन्छ,
अब त्यसलाई चाहिँ अहिले अब तपाईँको अन्तर के भन्छ त्यसलाई, तपाईँहरूको त्यो धामी मन्त्र विद्येबाट चाहिँ हेर्नुपर्ने हुन्छ।
हेर्नु पर्ने हुन्छ। हामी चाहिँ जोखरा जस्तो हेर्छौँ, ध्यानबाट हेर्छौँ।
ए भनेपछि अहिले तपाईँलाई थालसाल यता अक्षता सचेता चाहिन्छ कि चाहिँदैन?
पर्दा एकदम हामी एकदम यसो गरेपछि फुलको थुवा भयो।
फुलको थुङ्गाबाट हेर्नुहुन्छ।
हजुर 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 हजुर। ल,
ल तपाईँलाई अहिले यहाँतिर आउँदै गर्दा यतिको आसपासमा हिँड्दै गर्दाखेरि होइन, जे होस् यहाँनिर छ दैविक शक्ति छ भन्ने नै लाग्छ है।
मलाई एकदम हलुका महसुस भएको छ, एकदम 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 हजुर। म अब हेर्नु त एकछिन
अब तपाईँको यहाँनिर भूमिका के हुन्छ?
भूमिका पछि अब यो राम्रो भने अब एउटा किनभने हाम्रो सम्पत्ति सम्झिनु, अब हाम्रो ताप्लेजुङ ठुलीपाथीमा सम्पत्ति हो, दक्षिण काली हाम्रो सम्पत्ति हो, कुरीनगर पाथी सम्पत्ति हो, बदुमीको सम्पत्ति हो, भगवतीमा सम्पत्ति हो। त्यस्तै आउनु भने त ठिक छ त।
अब यसलाई उत्खनन गरेर लगेर कुनै ठाउँ लगेर यसलाई मानमनितो गर्छु भन्दैछ, त्यो कतिको मिल्छ यो?
यहाँ त्यो म हेर्छु, पहिला हेर्नुपर्छ नि त।
हो
म भर्खर त आउँदैछु, खै ल ल
लु त लु त लु त लु उहाँलाई बाटो छोडिदिउँ त। ल अब चाहिँ हामी चाहिँ
भएन यताबाट भएन। दर्शकवृन्द, अहिले चाहिँ हामी जहाँ शिला देवता भेटिएको ठाउँमा आज आइपुगेका छौँ र यहाँ चाहिँ धेरैजना मानिसहरू उपस्थिति हुनुभएको छ। उहाँहरूले चाहिँ यहाँ आएर पूजा गर्ने होइन, ढोग्ने जाने गरिराख्नु भएको छ। धेरै धामी माताहरू पनि आउनुभएको छ। हाम्रो यहाँ गुरु पनि आइपुग्नु भएको छ होइन?
हजुर हजुर हजुर।
कहाँदेखि आइपुग्नु भयो?
म चाहिँ लक्ष्मीपुर पहिलाको चाहिँ अब लक्ष्मीपुर बतासे हो, अहिले चाहिँ सूर्योदय नगरपालिका 14।
हजुर, यहाँ चाहिँ के सुनेर आइपुग्नु भयो?
हजुर, यहाँ चाहिँ धेरै अब यहाँ माता निस्किनु भएको छ भन्नुभयो, त्यो अब एकदम त्यो ढुङ्गाहरू सिधा टेकेको पनि देखियो फेसबुकबाट। कस्तो म चाहिँ जुठो थियो, आज म चोखिएँ, आज चोखिएर चाहिँ म अनि खुल्ला भएर आएको।
त्यो जुठै हुँदाखेरि यहाँ सम्झिँदाखेरि काम्नु त भएन हो?
केही हल्का हल्का महसुसै भयो, हल्का महसुस भयो।
लु हुन्छ, हिँड्नुहोस्। अब दर्शन गर्न हाम्रो गुरु आइपुग्नु भएको छ र हामी यहाँ आइपुगेका छौँ।
ल हजुर।
यहाँ हेर्नु होला वरिपरिको माहौल सबै धेरैजना चाहिँ हुनुहुन्छ यहाँनिर, यति धेरै हुनुहुन्छ कि। ल यहाँबाट चाहिँ हेर्नुहोस्, वरिपरि कम्पाउन्ड गरिएको छ अहिले चाहिँ होइन। र यहाँ कम्पाउन्ड गरेपछि चाहिँ सबैजनाले हेर्दै रहेछ यहाँनिर। आमामामा भिड पो रहेछ त हौ। अनि ल
म पनि भर्खरै आएको
हाम्रो माता चाहिँ उत्पन्न हुनुपर्छ, कहाँ हुनुभयो माता चाहिँ?
मा त आउनुभएकै छैन होला।
कुन कुन लगाइदिनु गुरु?
हजुर हजुर
खै यो तपाईँ उता भित्र जानुहुन्छ भने यो लाउन मिल्छ यसरी
मिल्छ।
भित्र बस्नु न गुरु, हामी त्यहाँ बाहिरबाट हेर्छौँ।
एकैछिन है त। ल ए हो, ल हुन्छ, ल ल
यो पनि
हजुर हजुर।
छैन खसेको,
पोस्यो पोस्यो
होइन यहाँ खसेको, यहाँको चुम्बक चाहिँ यता लागेको छ ल।
छैन छैन, हुन्छ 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 रमेश सर।
ल, हाम्रो गुरु भित्र गइसक्नु भएको अवस्था छ यहाँनिर।
फुल त्यहीँको टिप्दा हुँदैन।
ल, यहाँ गुरु चाहिँ भित्र गइसकेको अवस्था हामी देख्न सक्छौँ। र
हामी
यहाँ के भएछ त अब?
उहाँ चाहिँ गणेश मगर हुनुहुन्छ।
गणेश मगर हुनुहुन्छ उहाँको नाम?
गणेश समाल मगर। गणेश समाल मगर। उहाँको घर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 14 लक्ष्मीपुरको गुरु हुनुहुन्छ। उहाँ सायद मलाई लाग्छ देवीबाटै उत्रिनु भएको धामी हो। उहाँले पनि यहाँको स्थानीय स्तरमा अब के छ त यहाँको
पहिला नम्बर यहाँ हजुर पवित्र चाहिँ पक्कै पनि जोखनामा चाहिँ आइसक्नु भएको छ।
अवलोकन गर्दै हुनुहुन्छ।
त्यसले गर्दा पहिला उहाँको धामधुनी चाहिँ एकचोटि जगाइदिनु पर्ने र बाँधिदिनु पर्ने भनेर चाहिँ उहाँ आत्मा आउनुभयो। त्यसले गर्दा म केही उहाँको एउटा मेरो मन्त्रबाट म बाँधिदिन्छु। हजुरहरूले एकचोटि चाहिँ अब सबैजना चाहिँ एकचोटि भक्तजनहरू हजुरहरू पनि चुप लागेर बसिदिनु होला। हजुर, म यो उहाँको धेरै पहिला अलिकति अशुद्ध भएको रहेछ, त्यसले गर्दा उहाँलाई गङ्गाजलले चोखाउनु पर्ने जस्तो पनि देखाउनु भयो। त्यसले गर्दाखेरि उहाँको धामधुनी पनि त्यसो तन्त्र मन्त्रद्वारा बाँधिदिनु पर्ने र जगाउनु पर्ने जस्तो देखाइदियो। त्यसले गर्दा म उहाँको पवित्र धामलाई म पहिला जगाइदिन्छु, अनि म को हुनुहुँदो रहेछ भन्ने कुरा म एउटा एउटा कुराहरू भनिदिन्छु हजुरलाई। ल है।
रमेश सर, यो पनि यसो गरिदिनु। ए, हातै खाली रहेन। एउटा दिएँ सानो।
श्रीमती
यसो खोलेर यहाँ किरा पो हुने रहेछ। उता पो नजाउँ न होइन।
ओम ओम नमः ओम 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 गुरुका ओम गुरुका गुरुको पनम धरतीमा धरती
धन्यवाद।
ओम हम कालो भएर कुरु तिनीको खगतारी भयो होला सर्व सत्य ओम दयमा फल आकार सन्जु धरती देव नरसिंह ओम ओम सुर महादेव की बात हनुमान की बात बात चौध कृष्ण माइको नर्सिंह बाबु रामको नरसिंह बाबु नौधरा बाबु खटको नपरे नसार बाबु तर वर्ष नरसिंह बाबु हनुमान नरसिंह बाबु हनुमान की बात ओम देव भगवती ओम हम कालो भएर कुरु तिम्रो ओम विष्णु बस यो अन्तर्यामी माता हुनुहुँदो रहेछ। सपनीमै प्राप्त गरेको बालाचेलीको अन्तर्यामीबाट आपसे भुइँखुट्टाबाट आउनु भएको उत्पन्न भएको माता सत्य हो हो। डराउनु पर्दैन, यहाँ पवित्र धाम हो। यहाँ पञ्चकन्या काली भन्नुभन्दा सिद्ध फुल्न खाने सिद्ध पञ्चकन्या काली देवी हेर हेर सेती सिद्ध नाग शेष सिद्ध नाग जल सिद्ध सोरी बाबा जी हुनु हुन्छ। उनी मातालाई एक दिनदेखि दुई दिनदेखि 3 दिनसम्म ध्यान तपस राखी चिन्नु आफसे माताले पत्ता लगाउनु हुन्छ।
सर थोरै, सर थोरै पछाडि।
भुइँफुट्टा अवतारी माता सत्य हो। उहाँकै उसको मा उनलाई भनी ल्याउनु यो धाम धुनी चाहिँ सार्नुपर्ने जसार्नुपर्ने उहाँकै बोलीबाट हुन्छ र ऊ अन्तर्यामी दियोबाती लिनु पर्दैन। आफसे भुइँफुट्टा अवतारी हो। पछि गएर एउटा भुइँफुट्टा अवतारी गुरु चाहिँ मान्नु पर्छ। अहिलेको लागि चाहिँ उनी एकदम एकदम भुइँफुट्टा अवतारी उनले देखेकै हो। उस पनि अन्तर्यामी माता पत्ता लागेकै हो।
हो परमेश्वर, अब यहाँ मानमनितो गरेर जाँदा यहाँ इलाममा भएको अहिले जति पनि सङ्कटहरू छ त्यो सङ्कटलाई चाहिँ के सहज रूपमा सरल तरिकाले चाहिँ के अब हामी पार पाउन सक्छौँ परमेश्वर भनिदिनु पर्यो।
एकदम एकदम यहाँ भल पहिरो यहाँ लच्किने भत्किने यिनै देवीको कारणले गर्दा हो। यहाँ मजाले धाम धुनी बनाएर मानमैतो गर्नुभयो भने अरू भक्तजनलाई पनि राम्रो भएर आउँछ र शुभ आशीर्वाद पनि पाउनु हुन्छ। र यी अझै दुई तिनवटा निकाल्नु बाँकी छ, वा माताकै मुखमा हातबाट निस्किने छ। सिद्ध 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 बाबा पनि निस्किनु हुन्छ। शेष नागराजा नाग निस्किनु हुन्छ। नाग त पक्कै पनि देखिसक्नु भएको रहेछ।
के परमेश्वर, अब यो मानवहरूबाटै चाहिँ क्षति भएर अथवा अब हेलना भएर के अहिलेसम्म यो माइखोला रातदलीमा चाहिँ आजसम्मको दिनमा चाहिँ यो सम्पूर्ण क्षति भएको हो परमेश्वर भनिदिनु पर्यो।
एकदम शिरमा टेकी हिँडेको रहेछ। त्यसले गर्दा कति वर्षौँ वर्षौँ यत्रो सङ्केत दिँदा पनि मलाई कसैले पनि उत्पन्न मान्नु सकेन। अल्पवास भएको थिएछ। तिनै बालाचेलीको जिउमा सपनीमा देखाएर आएको रहेछ। उत्पन्न हुनु धेरै राम्रो हो। सबै भक्तजनहरूलाई पनि भाग्य राम्रो बनाएर लाने देखाइ ल्याउँछ भन्छ है। शक्तिशाली शक्तिशाली ठुलो देवी माता पाथी भारा देवीको रूपदेखि ल्याउँछ। सत्य बाचा हो।
परमेश्वर, अब यो शिलालाई चाहिँ जुन माताले उत्खनन गर्नुभयो, अब यसको त एउटा वैधानिक तरिकाले विधि सम्मत रूपमा चाहिँ मानमनितो सुरु भएको छैन। के अब यो मानमनितो सुरु गर्नलाई चाहिँ के उहाँ मातालाई नै राख्नुपर्छ कि के गर्नुपर्छ
तिनीलाई अब चिन्ता माता पनि राख्नु सक्नु हुन्छ भने गुरु चिन्ता हामी पनि बसी दिन्छौँ। 49 52 जना बालाचेली उतारेको मैले पनि छु र चरी चिन्ता गरेर उनीको सवार प्रवेश मन्दिर कहाँ हुन्छ, यही हो कि यो धामधुमा रोकासे गर्नु पर्ने हो कि उनी जन्म हुन्छ, जन्म भए पछि नामाकरण हुन्छ, नामाकरण भए पछि नौरन हुन्छ, नौरन भए पछि मात्रै भक्तजनले मान्नु पाउनु हुन्छ। अहिले चाहिँ कस्तो छ र मैले बाँधी दिएको छु। 108 मन्त्रले मैले घुमी घुमी बाँधी दिएको छु।
परमेश्वर? अनि अब
तपाईँको कहाँबाट चाहिँ कसरी यसरी उत्पन्न भएर आउनुभयो, कुन ठाउँ कहाँबाट चाहिँ यसरी उत्पन्न पञ्चकन्या देवी चाहिँ उत्पन्न भएर आउनुभयो?
सत्य जुगमा हिमाल खेल्ने, द्वापर जुगमा मैदान खेल्ने, माला मधेस खेल्दाखेरि सिद्ध सेती पोखरीकोमा उत्पन्न भई त्यहाँ कमल फुलको रस खाई हिँडी आएको यहाँ बसेको चाहिँ 7 वर्ष भयो।
ल परमेश्वर, 7 वर्ष भएछ, तपाईँ एकछिन मात्रै तपाईँ यहाँ खेलकुद बास बस्नु मात्रै आउनुभएको कि स्थायी सदाको बस्नु आउनुभएको?
यहाँ सबै भक्तजनले मानोस् भनिकन यहाँ उत्पन्न भएको हो। यहाँ सक्नुहुन्छ भने जीवनभरि यहाँ धाम धुनी बनाइराख्नु भने सबैलाई भक्तजनलाई राम्रो आउँछ।
ल परमेश्वर, तपाईँ पञ्चकन्या देवी तपाईँ उत्पन्न यति भएर आउनुभएको रहेछ, त्यसो भने अझै पञ्चकन्या देवीले चाहिँ तपाईँको अङ्गमा चढेर चाहिँ तपाईँ अङ्गमा लिएर चाहिँ यहाँ चाहिँ भक्तजनहरू आउनुहुन्छ। त भक्तजनहरू आउने जुन आउँदाखेरि चाहिँ उनीहरूले सोचेर आएको हुन्छ, यो हामीले मागेको कुरा पुरा होस् भनेर उहाँहरू आउनुहुन्छ। तपाईँ के दिनु सक्नुहुन्छ, के के गर्नुहुन्छ?
त्यहाँ
यहाँ छेद पिछेद गरिरहनु भएको छ।
उनीलाई यहाँ सुनै घन्टी, सुनै त्रिशूल, सुनै दियो, अष्ट भुजा, सेतो वस्त्र, पहेँलो वस्त्र, गाईको दुध चाहिँ दुधकुण्ड मात्रै बनाउनु पर्छ। आमाले आफ्नो दुध खाँदैन।
ल परमेश्वर, यो कुराहरू 3-4 जनाको तपाईँहरूको यो मिल्यो। अब उहाँहरू चाहिँ त अब भक्तजनहरू देश विदेशबाट चाहिँ हेरिरहनु भएको छ यहाँ मिडियामा। उहाँहरू चाहिँ अब तपाईँले यसरी जोखाना तपाईँ दिँदै हुनुहुन्छ, भोलि उनीहरू माग्नु आउँछ, छोरा छैन छोरा माग्नु आउँछ, छोरी छैन छोरी माग्नु आउँछ, कोही लाटालाटी हुन्छ, बोली आउँदैन, बोली त्यो खोलाइदियो भनेर आउँछ। तपाईँ दिनु सक्नुहुन्छ सक्नुहुन्न?
सक्छ सत्य चिताएर आउनु, राम्ररी आउँदाखेरि ढोक्नु, ढोक्दाखेरि यसरी नढोक्नु, यसो सात कदम सर धेरै यो देखायो भने चित्त दुख्छ।
तपाईँको मागेको कति दिन, कति महिना, कति वर्षमा दिनु सक्नुहुन्छ?
अब हेर, पहिला उद्घाटन गरिदिनु, नामाकरण गरिदिनु, नौरन गर्नु, होम अवधि लक्ष्य बाती बालिदिनु जसले सक्छौ। समाजले एकचोटि अरू बेला आफ्नै आफ्नो खुसीले मान्छ, तर रक्त बलि बन्दै हुँदैन। र सिद्ध जलेश्वरी सिद्ध बाबालाई पनि कमण्डलु त्रिशुल 108 माला डम्बरू चढाइदिनु दाहिनोपट्टि। अरू माताबाट हामी चरी चिन्ता गरेर बोलाउनु भयो भने हामी माताहरूसँगै हामी माता देवी देवता भगवान धामी जान एउटै लहरको हौँ। त्यसैले गर्दा कोही ठुलो कोही सानो नभनी दिनु, हामी कसरी हुन्छ धाम धुनलाई सफल पारेर लाने बाध्य छौँ।
ल परमेश्वर, त्यसरी हो भने अब बुढी बोजू महारानी त्यो दायाँ बायाँ शिकारी अनि मूल यहाँ त अब तपाईँ रहनु भएको रहेछ, यसरी 5 कन्या देवी भएर उत्पन्न हुनुभएछ। तपाईँ यहाँ छेद पिछेद चाहिँ किन कसरी भयो त? आफै त यो जुन कि आकाशमा यो पानीको कारणले हो कि तपाईँले यो छेद पिछेद गर्नुभएको, यो के कारणले चाहिँ यो छेद पिछेद भएको?
पानीको कारणले यो पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पश्चिम दिशामा यो बाजी धेरै छेदभेद भएको हो। वज्रपात, हुरी बतास, भयानक भयानक जाई जन्तुलाई दुःख पाएको कारण पनि यही हो र यसो उत्पन्न हुनु थियो। यी अन्तर्यामी मातालाई पनि सँगै चिन्ता राखेर अझै संशोधन गरौँ ल। साह्रै राम्रो धाम धुनी यो हाम्रो यो सम्पत्ति हाम्रो गहना जन्मिएको पक्कै पनि देखियो हाम्रो गुरुबाट पनि।
ल परमेश्वर, त्यसरी तपाईँलाई त अब मान मान्यता गरेर जाँदा चाहिँ के के गर्नुपर्छ यहाँ? अब घन्टी भन्नुभयो, घन्टी यहाँ त अब भोग खाँदैन भन्नुभयो, ल हामी के दिनुपर्छ तपाईँलाई?
उनीलाई पहिला फर्स्टमा नौरन गरिसकेपछि नामाकरण गरेपछि झन्डा दिनुपर्छ, सात लिङ्ग झन्डा दिनुपर्छ र उनीलाई फल फुल सिन्दुर सुपारी मिठाई होम आहुति मिठाई लड्डु भएका राम्रो बाँचे गरेर मान्नु। त्यस पछाडि आफ्नो भएको दुःख पोख्नु उहाँले पुर्याउनुहुन्छ। छ्याती कसैले यहाँ मासु मांस खाएर जुत्ता चप्पल पनि परपरे राखिदिनुपर्छ बानी हो। र हामी सत्यको बाँच्नेको आधार हामी धर्मको धर्म हो, बाँच्नेको आधार हाम्रो धर्म हो। त्यसले गर्दा ठुलो देवी उत्पन्न भएको सत्य हो, बाचा हो। यहाँ अझै अझै देवता पनि उनीको आशा बिचमा आएर बस्न सक्नुहुन्छ। महारानी बुढी बजु उनी सत्य जुगमा शक्तिशाली महारानी सिकारी पहिला नम्बर आउँदाखेरि महारानीलाई पहिला सिकारी मान्नु ढोके हो र उनीलाई मानेर मात्रै यहाँ पस्नु मिल्छ। सत्य जुगमा सत्य महारानी, द्वापर जुगमा द्वापर महारानी, तृतीय जुगमा तृतीय महारानी, कली जुगमा कलङ्की महारानी, पान्थरमा जाँदा पान्थरनी, छतरमा जाँदा छतरी, यासुकमा जाँदा यासुकैनी, कैलाशमा जाँदा कैलाशनी, सतै हाङमा काशी हाङमा निधारी फलारी विजयपुरकी सुब्बा सुब्बेनी, नौला देशमा गई नदी उत्पन्न भन्दै सत्य जुगमा राजालाई हानेको गोली तर्काउनु सक्ने फराउसने बेतको थुन्सी सुनै नामले सुनै कमरमा सुनै कुरुम्बी भएको सत्य जुगमा सतै काली दपर जुग दपर काली त्रिकाली कलिजुगमा कलङ्की शिरमा सुनको फुल लाकी सुनै गलामा तारी लागेको सुनै काइयो सुनै थाको भएको नाखो बुलाकी लाकी महारानीलाई पहिला मानेर
ल परमेश्वर त्यो हो त बुढी बोजू महारानीबाट मात्र यही साना बिहान त त्यही यिनीहरू चाहिँ यसरी उत्पन्न भएको।
अनि पहिला उहाँ भोकेलाई मान्नु अनि
त्यसो हुँदा बुढी बोजू महारानी तपाईँको आङमा चढोस् र त यी पञ्चकन्या देवी त अझै तपाईँको आङमा चढेर त हामी यी पञ्च यी भक्तालु जनहरू लगायत हामी त यी तपाईँको आङमा चढोस् र अझै यहाँ जोखाना तपाईँले हेर्नुपर्छ र यहाँ दायाँ बायाँ त कहीँ त यसरी चाहिँ भोलि त अब भोग खाने यहाँ उत्पन्न हुने हो कि?
कुनैलाई साह्रै बाला चेली बाला बाला चेली हुँदैन हुँदैन हुँदैन, उसको आत्मा पासी बसेको छ र ती बाला चेलीको चित्त दुख्नु नै पञ्चकन्या देवीको चित्त दुख्नु हो। उनीलाई सफा सुग्घर बाला चेलीको मैला लुगामा हुँदैन, सेतो वस्त्र छैन गलामा।
ल परमेश्वर, यहाँ झन्डा दिँदाखेरि कुन रङको चाहिँ झन्डा दिनुपर्ने तपाईँलाई?
उसलाई सेतो पहेँलोको झन्डा दिनुपर्छ र बाला चेलीको जुन लुगा सफा छैन है,
ल परमेश्वर,
देख्दैछु बाला सफा छैन र उसलाई सफा पारेर सेतो वस्त्रमा राख्नुपर्छ मातालाई। यो अन्तर्यामी हो र अझै पनि यो चिन्ता गर्नुपर्छ भने हामीलाई पनि भन्नुहोस्।
ल परमेश्वर, म अब तपाईँलाई हामी त बोलाउँछौँ। यो जुनको अर्को झाँक्रीले चाहिँ इन्डियाको चाहिँ लट्टे झाँक्रीले यसरी यहाँ फोहोर मैला गर्नु हुँदैन, अलग्गैबाट दिनुपर्छ भन्ने कुरा भयो चाहिँ त्यो हो के कसो हो त्यो?
ठिक हो, अलग्गैबाट
यहाँ अहिले त यहाँ छोपिएको छ।
यहाँ कुनैको जिउ नछुइकन हाम्रो दर्शन हुँदैन। भक्तजन पालै पिला आएर जुत्ता चप्पल नलाइकन आएर ढोग्दाखेरि मिल्छ, पर यसरी फ्याँकेकोमा भन्दा आएर छेउमा दिनु मिल्छ, सत्य हो। यो आउनु मिल्छ है, आउनु मिल्छ, किनभने पर फ्याँक्नु र ओह्रो आएर मार्नु, ओह्रो आएर मार्नु, दियो कलश, दियो कलश माथि लाउनु, 64 बाती बाली दिनु, 64वटा दियो चढाइदिनु।
अनि यहाँ चाहिँ एउटा बाला चेलीले चाहिँ यहाँ सपनामा देखेर चाहिँ 2 बजी राति सपनामा देखेर चाहिँ ऊ त भोलिपल्ट चाहिँ त आएर 6 बजी आएर चाहिँ यहाँ 5 कन्या हामी 5वटा शिला छौँ भनेर चाहिँ आएपछि 6 बजी आएर यहाँ खनेर निकाल्यो, तिनले छोप्या छु निधारले किच्याएको छ भनेर उसले जस्तो देख्यो त्यो देखियो। र उहाँले चाहिँ जस्तो देखाउनु भयो हामी अन्धभक्तलाई हामीलाई देखाउनु भयो र उहाँले घर लाने कुराहरू गर्नुभयो। र मैले त प्रश्न गरेँ, तपाईँ घर लाँदाखेरि चाहिँ यहाँ त्यस्तो छेदपिछेद त यहाँ बाटो त यस्तो छेदपिछेद भएको छ, भोलि लाँदाखेरि तपाईँको त्यो हानि नोक्सानी के हुँदैन भन्दाखेरि मेरो हुँदैन, तर यहीँ हामीले चाहिँ यहाँ राख्दा के हुन्छ भने चोखनितो हुँदैन, म घरमा लगेर चोखनितो गर्छु भन्ने कुरा भयो। तपाईँको उपस्थितिमा चोखनितो हामी गरेर राख्छौँ भन्दाखेरि हुन्छ भन्ने भयो। र उहाँ घरमा लाँदा के उहाँलाई हानि नोक्सानी हुन्छ कि हुँदैन?
जहाँ जहाँ जन्म भयो त्यही मान्नु पर्छ। जन्म भएपछि कि त एउटा मात्रै थियो भने ठिकै थियो, तर 5वटा 6वटा 7वटासम्म जन्म भएकोले गर्दा यही नै पवित्र धाम धुनी बनाएर मान्दाखेरि हुन्छ। उसको विषयमा चाहिँ उसले सानै अर्कै शिला लगेर हे भगवान् हजुरकै रूप मैले मारेको छु भन्दाखेरि हुन्छ हुन्छ।
ल परमेश्वर, त्यसो भने हामी उहाँ त माता जुन बाला चेलीलाई हामी उहाँकै उपस्थितिमा उहाँकै नामाकरण गरेर उहाँको फोटो राखेर जहिले उहाँको नाममा हामी यहाँ अब मन्दिर यहाँ बनाउने छौँ। उहाँ चेलीलाई चाहिँ चित्त नदुखाइदिनु, यहाँ त अब नदुखाइदियोस् भन्ने हामी यहाँ जुन कि मिडिया मार्फत यहाँ हेरिरहने भक्तले जनहरूलाई चाहिँ हामी यही नै माफी माग्दै हामी यो कुरा राख्यौँ। र यहाँ हिजो चाहिँ यो जुन कि बुढी बोजू महारानी माथि चाहिँ लात लगाएको छ र बसिदिएको छ, हेपिएको छ, त्यो व्यक्तिलाई चाहिँ के यो देउताले चाहिँ यो बुढी बोजू महारानीले के सजाय दिन्छ त्यो जोखना हेरिदिनु पर्यो।
छिनमै उसलाई त्यसो भएको आधी घन्टादेखि लिएर 1 घन्टा भित्रमै कासन दण्ड पाए छ त गाउँ समाज साथी भाइ छर छिमेकीबाट पाखा पर्नु नै उसको कासन दण्ड हो। सकियो। कासन दण्ड छिटो दियो, छिटो दियो त त्यो उसको राख्नु नै कासन पाइहाल्यो।
यहाँ खुट्टादेखि पोल्दै जाने भन्ने कुराहरू पनि दिएको छ।
त्यो छ अझै त्योभन्दा ठुलो त हेर कासन दण्ड समाजबाट एक्लै हुनु कासन ठुलो सक्यो। त्यतिखेर दिएछु कति छ्याछ हेर, हामी पनि आउँछौँ, अझै चिन्ता राख्नु लागि हामी आउँछौँ।
हस् हस्, धन्यवाद।
मलाई विश्वास छ।
तपाईँले अझ राम्ररी हेर्नु, अझै यो पञ्चकन्या माता देवी तपाईँको आङमा चढेर अर्कोचोटि आउँदाखेरि अझै ध्यान गर्नुहोस्, राम्ररी यहाँ छेद छेद भएको छ, ती कुराहरू चाहिँ तपाईँले ध्यान गरेर आउनुहोस्, हामी बोलाउँछौँ, तपाईँलाई अझै जोखना हेरिदिनु हुनेछ। यही हामीले कुरा राख्यौँ र यी भक्तले झन् यी देश विदेशमा हेरिरहनेहरूसँग यही नै मैले अनुरोध गरेँ।